उता इन्डियाको लुधियाना, पन्जाबको लुधियानाको रामपुर भन्ने ठाउँ हो। रामपुरको साहिल धवन भन्ने मान्छेको घरमा अब यो अस्ति हामीले चाहिँ एउटा प्रेस वक्तव्य पनि जारी गरिएको छ। यसमा चाहिँ स्पष्ट रूपमा क्लियर के हो भने कोही नेपाली एकजना केटी, मैले नाम पनि यहाँ उल्लेख छ, गोपनीयताको कारणले चाहिँ उल्लेख गर्न यो अर्कै केस भएको कारणले उल्लेख गर्दा खासै फरक नपर्ने भएको कारणले प्रेस विज्ञप्तिमा नाम उल्लेख छ। रेखा धामी भन्ने एकजना महिला हाम्रै नेपाली बाजुराको हुन्। तिनी काम गर्ने ठाउँमा उहाँहरूसँगै सम्बन्ध भएको उसलाई चिन्ने मान्छे एकजना र अर्को जसको घरबाट हामीले चाहिँ अहिले बरामद गरिएको छ उसको आफ्नै सहोदर दाजु हिमाल धामी, लोकेश धामीको दाजु, उहाँहरू दुईजना गएर त्यो घरबाट सामान चोरी भयो असारको 5 गते नेपाली 19 तारिकमा 6/19/2026मा। त्यसपछि 20 तारिकमा चाहिँ त्यहाँको लुधियाना पुलिसमा एफआइआर दर्ज भएको छ, दर्ता भएको छ पीडित पक्षबाट। उहाँहरू चाहिँ थाइल्यान्ड गएको अवस्था भोलिपल्ट आएर थाहा पाए, उहाँहरूले चाहिँ मुद्दा दर्ता गर्नुभयो। त्यसपछि चाहिँ त्यो चोरीमा उसको लोकेश जुन धामी यहाँ घरमा बरामद भएको छ उसको दाईको मोटरसाइकल युज गरे भएको रहेछ हिमाल धामीको। त्यही कारणले चाहिँ सिसिटिभी लगायतका अन्य सबुत प्रमाणबाट मोटरसाइकल देखियो, मोटरसाइकलवाला को रहेछ त भनेर चाहिँ त्यो उसलाई चाहिँ नियन्त्रणमा लियो त्यहाँको प्रहरीले, लोकेश धामी र के अरे हिमाल धामी र रेखा धामी दुईजनालाई। त्यसपछि त्यो घरधनी साहिलले के भन्यो भने यो सामान फिर्ता ल्याउन तिमीहरूले चाहिँ सहजीकरण गरिदेऊ कि म अनुसन्धानमा सघाउँछु तपाईँहरूलाई चाहिँ, यदि तपाईँ निर्दोष छ भने त्यही अनुसारको डकुमेन्टेसन लगायतका कुराहरू गरिदिन्छु भन्ने कुराहरू उल्लेख गरिसकेपछि उसको रेखाको सहोदर एउटा आफ्नो भिनाजु पर्ने मान्छे लगायत 5जनालाई चाहिँ रेखाकै आग्रहमा उसले रेखाले चाहिँ अनुनय विनय गरेर उसलाई चाहिँ ल त नि यो पत्ता लगाउन सहयोग गरिदिनुहोस् भनेर ती मान्छेहरूले फलोअप गर्दै यहाँ आइपुगे। उस एउटाको त आफ्नै दाजु नै छ, घर पत्ता लगाउन कसरी लाग्यो भन्ने सम्बन्धमा कुरै छैन, सबै नेपाली नै हुन्, यहीँकै नेपालकै मान्छे, अझ सबै बाजुरा जिल्लाका रहेछन्। उहाँहरूलाई म पनि त्यो ठाउँमा पुगेको थिएँ, उहाँहरू आइपुग्नुभयो। आइपुगिसकेपछि उहाँहरूले चाहिँ घर पत्ता लगाउनु भयो। उहाँहरूले चाहिँ सुरुमा चाहिँ प्रहरी मार्फत खबर गर्नुपर्ने हो, त्यो नगरेर उहाँ चाहिँ आफै पुग्नुभएको छ। त्यसपछि कहाँ छ के छ भन्दा भनेर खोजी गर्दै जाने क्रममा चाहिँ घरको सदस्यले नै त्यहाँ अगाडि भएको रुखमा, आँपको हो सायद रुखमा चाहिँ यसरी राखेको जस्तो लाग्छ, त्यहाँ हो कि भन्ने कुरा गरिसकेपछि एकजना त्यो उनीहरूमध्येको एकजना केटाहरू माथि गयो, माथि गएर चाहिँ सामान पनि तल झार्यो। त्यति हल्लाखल्ला त्यहाँ हुने बित्तिकै हाम्रो गस्तीमा गएको प्रहरी टोलीले पनि जानकारी भइसकेपछि प्रहरी टोली त्यहाँ पुगेको हो। त्यसपछि सुन सम्बन्धी के रहेछ त अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ प्रहरीले उनीहरूलाई मान्छेसहित 5जना मान्छेसहित प्रहरी कार्यालयमा पनि गए। त्यहाँ चाहिँ उपस्थित मान्छे सबैलाई जानकारी पनि छ र यसको चाहिँ बरामदी मुचुल्का पनि गरिएको छ। 4 दिनपछि 2 दिनपछि भन्ने होइन, त्यही दिन गरिएको हो। र समय चाहिँ केही त्यो काउन्ट गर्न अर्को गर्न चाहिँ केही समय लागेको होला। कानुन रितपूर्वकको हाम्रो चाहिँ उसमा मुलुकी अपराध संहिता ऐनमा चाहिँ गर्नुपर्ने रितपूर्वकै मुचुल्काहरू गरिएको छ। अब त्यसमाथि त्यो 5जनालाई कसरी छोडियो भन्ने सन्दर्भमा चाहिँ स्पष्ट क्लियर के हो भने उनीहरू त्यसैको खोजीमा अझ हाम्रै चाहिँ दुईजना, एकजना बहिनी र एकजना भाइ जो उता इन्डिया, उनीहरू चोरीमा संलग्न नभए तापनि जो मान्छे परेका छन् तिनीहरूको हितको लागि भनेर आएको भन्ने स्पष्ट क्लियर देखियो। त्यसपछि चाहिँ उनीहरूलाई उता पठाइएको हो। अब यता लोकेश धामी किन पक्राउ परेन भन्ने सन्दर्भमा पनि होला, बिहान आउने बित्तिकै सामान राखेर आफै चाहिँ कता गइसकेको भएर त्यसलाई पक्राउ नपरेको हो।
लोकेश धामी त्यही घुम्दैछ सर, मसँग प्रमाण छ। लोकेश धामी त्यही घुम्दैछ।
नै त्यो यस्तो हामीले पक्राउ गर्नुपर्ने यस्तो प्रमाण चाहिँ के हुन्छ नि, भारतको मुद्दा उसलाई पक्राउ गरेर भारतलाई बुझाउनु पनि सक्दैन, पक्राउ गरेर के गर्नु? तपाईँले त्यस्तो पनि क्वेसन राख्नु पऱ्यो कि अहिले हामीले एउटा नेपाली नागरिकलाई अहिले पक्राउ गरेर भारतलाई बुझाउने पक्राउ गरेर त्यो भारतको मुद्दा त यहाँ पनि चल्दैन होइन।
बुझाउनु
त्यो भएको कारणले पनि हामीले त्यसलाई चाहिँ धेरै व्यक्तिलाई पक्राउ गर्नुभन्दा पनि एउटा देशको इज्जतको लागि भए पनि धनमाल चाहिँ फिर्ता गरिदिउँ, व्यक्तिलाई चाहिँ त्यसरी चाहिँ एउटा नेपाली नागरिकलाई भारतमा बुझाउन मिल्दैन भनेर हामीले त्यसलाई अलिक कम प्रायोरिटी दिएको हो।
त्यो बुझाउनु
त्यसरी बुझ्नु पर्यो। देशको इज्जत भन्नाले धनमाल त चोरी भएको धनमाल चाहिँ फिर्ता गरिदिनुपर्छ भन्ने उद्देश्य चाहिँ हो।
त्यही
50,000लाई पत्र काट्ने पनि इन्डियाले बुझाएको छैन सर अहिलेसम्म अपराधीहरू।
प्रियोरिटी कम भन्ने मात्र एकैछिन भन्दैछु, प्रियोरिटी कम मात्र हो,
मान्छेले बुझाउनु मानव त्यही हो।
नेपालीहरूले त्यही
तर त्यहाँनिर देख्यो भने थप केही छ कि भनेर अनुसन्धान चाहिँ नहुने होइन, उसलाई अन्य थप कतै लुका छ कि भनेर खोज्ने चाहिँ खोजिन्छ।
यो अलिकति यसमा के भयो भने मलाई लागेपछि अब यो त मान्छे बुझाउने कुरा त रहेन। यसमा अलि इन्ट्रेस्टेड मलाई के हो भने जस्तो एउटा खालि चार पिस सुटका समाउँदा कपडा समाउँदा त्यो मेल आउँछ पठाउँछ, त्यत्रो तपाईँको लाखौँको सामानहरू करोडौँ बेइज्जत समाजका उनीहरूले किन छानबिन गर्नु पर्छ?
नै यो यस्तो हो नि, हामीले चाहिँ जुन समातेको सामान त औपचारिक तरिकाले चाहिँ भन्सार बुझाउने अथवा सम्बन्धित निकायमा कारवाहीको लागि बुझाउने विषयमा हो। यसको त औपचारिक प्रक्रिया थ्रु भइसकेपछि हस्तान्तरण गर्ने विषय हो। उताबाट चाहिँ फोन मार्फत जानकारी चाहिँ आयो, तर औपचारिक प्रक्रिया पुरा गर्न बाँकी नै छ। त्यो भएर हामी यसमा सूचनाको संवेदनशीलता छ।
यस्तो हो क्या, के हो भने जस्तो
हजुरहरूलाई एउटा कुरा क्लियर, अस्ति एउटा उसमा चाहिँ मुद्दामा 3जना प्रतिवादी भएको मुद्दामा हाम्रो यहाँ सरहरू कोही हुनुहुन्छ कि हुनुहुन्न, उहाँमध्ये 2जना फलान फलान नामका मान्छे फरार र एउटा चाहिँ फलानु पक्राउ पर्यो भनेर चाहिँ सूचना निकालिदिनु भयो कि हाम्रो पत्रिकामा तत्कालै। अनि मैले उहाँलाई फोन गरेँ, सर यो त अर्को मान्छे थाहा पायो त्यो भएको छ, नहाल्नु है, जो पक्राउ परेको सम्म चाहिँ हाल्नु, त्यसमा नहालिदिनु भनेर। त्यो सम्बन्धमा पनि अर्को चाहिँ एकजना मान्छे छ आरसी भन्ने, त्यो सम्बन्धमा चाहिँ केही थप उसको कानमा पर्ने प्रहरीले समातिसक्यो भन्ने बित्तिकै त फेरि चाहिँ प्रहरीले चाहिँ एक किसिमको त टाढा हुन्छ। यी लगायतका कुराहरू छन्। मेन चाहिँ यो हाम्रो चाहिँ उता अर्को कन्ट्रीसँग जोडिएको विषय भएर हामीले नगरेको मात्र।
यसमा मालिक पनि यहाँ आएर गइसकेको अवस्था हो के?
मालिक चाहिँ आएर गएको हो। मालिकको हकमा चाहिँ के छ भनेपछि हजुरको मालिकको हकमा चाहिँ कागजी प्रक्रिया पुरा थिएन। अब उही मालिक हो के हो त्यसरी चाहिँ दिन त मिल्दैन, हामी डकुमेन्ट त हेर्नु पऱ्यो नि। सम्पूर्ण डकुमेन्ट उसँग एटेस्टेड डकुमेन्ट थिएन। त्यो भएको कारणले हाम्रो तालुक कार्यालय, हाम्रो यता माथिल्लो कार्यालयमा हामीले सोधेर के के कागजातहरू डकुमेन्टहरू आवश्यक पर्छ भनेर सोधेँ। यी कागजात आएपछि मात्रै चाहिँ उसलाई सम्बन्धित मालिकलाई दिनु भनिसकेपछि ती डकुमेन्टहरू पुरा गरेर उहाँ आएपछि बल्ल चाहिँ दियो।
कहीँ यो डुप्लिकेट मालिक त होइन? काहीँ डुप्लिकेट मालिक बनेर उसले मान्छे पठाएको त्यस्तो पनि हुनसक्छ।
होइन, अहिलेसम्म हाम्रो अनुसन्धानले त त्यो देखाउँदैन। अब हजुरलाई केही थाहा छ भने
हस्तान्तरण प्रक्रियामा त हामी औपचारिक प्रक्रिया भएर मात्र हस्तान्तरण गर्छौँ।
होइन, त्यो पाँचजना छोड्नुभन्दा पहिला सहमति कोसँग भएको थियो भन्नु?
हो।
त्यही मालिकसँग कुरा भएर छोडिएको कि ती पाँचजना?
त्यो पाँचजनालाई
प्रहरीले मुद्दा लड्नु पनि आवश्यकता ठानेन।
हो।
त उता उनीहरूका आफन्ती जस्तो रेखाहरू छन् नि, रेखालाई त उतै गएर चाहिँ फोन गराइएको छ कि उसले जो थुनामा छ नि हो तिनीहरूलाई। अनि
तर सर पाँचजना, ती पाँचजनाले अपराध त अपराधै गरेका छन् नि सर। एउटा प्रहरीले अर्काको तलासी गर्नको लागि अनुमति लगेर गर्नुपर्छ भनेपछि तिनीहरू त सिधै गएर गुन्डागर्दी शैलीमा त्यहाँ सुन लुछाचुर भएको भिडियो बाहिर आएको छ क्या सर।
त्यो होइन, उनीहरूले सोधखोज चाहिँ गरेको नगरेको होइन, अघि हामीले सुरुमै भनिसक्यौँ, सोधखोज गरे उनीहरूलाई चाहिँ एउटा फेरि पछाडिको बिहाइन्ड त त्यो रिजन कि त्यसमा के छ भने उता दुईजना मान्छे छन्, कसरी हो इन्टेन्सन चाहिँ गलत थिएन। अब त्यसमा चाहिँ आफै गएर चाहिँ अलिकति प्राविधिक चाहिँ उनीहरू पहिला प्रहरीले जानकारी गरायो, प्रहरी मार्फत यस्तो भयो भनिदिएको भने अझ सहज चाहिँ हुने हो। फेरि 2 घन्टामै छोडिएको भन्ने पनि होइन, रात एक राति राखेर भोलिपल्ट मात्र भोलिपल्ट हो।
त्यही दिनै त छोड्यो।
म चाहिँ त्यो भइसकेपछि चाहिँ म पनि पुगेको थिएँ त्यहाँ।
अनि सर, घटनास्थलमा सम्बन्धित वडाको जनप्रतिनिधिहरूलाई खबरै नगरी अर्को वडाको जनप्रतिनिधिलाई साइन गराइयो भन्ने छ।
राखिएन भन्ने मात्रै बढी इस्यु देखियो कि कहिलेकाहीँ वडा अध्यक्ष नभए पनि अरू अरू पब्लिकलाई राखे पनि हुन्छ। कानुनले त जस्तो वडा अध्यक्षै राख्नुपर्छ भन्ने त छैन, राखेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ हो। तर त्यहाँ वडा सदस्य पनि बस्नु भएको छ।
अनि कस्तो भन्दाखेरि वडामा होस् या सीमामा सानसानो 100, 200, 500को पेय पदार्थहरू ल्याउँदाखेरिका घटनाहरू हुन्छ।
त्यहाँ।
तपाईँहरू साँचीको रूपमा वडा अध्यक्ष बोलाउने, पत्रकारहरू गएर फोटो
त्यसकै कारण चाहिँ बेरितको मुचुल्का हुने भन्ने छैन र सकभर चाहिँ अब सबैलाई समेटेर त्यहाँनिर चाहिँ देखाइदिएको भने अझ क्लियर त हुन्थ्यो। अब उनीहरू चाहिँ अब थप इन्भेस्टिगेसन केही देखिन्छ कि भनेर गरेको होला। अब यसलाई त्योभन्दा बढी
त्यहाँ त प्रहरी चुकिहाल्यो सर।
सर एउटा कुरा के,
हुन्थ्यो होला है। अब मुद्दा चल्ने विषयभन्दा पनि बरामद गरेर चाहिँ पठाउने विषय भन्ने भयो कि उता हस्तान्तरण गरेको विषय हो नि त, त्यो भएर होला। अन्य चाहिँ अब त्यसमा के कति गरे कि तलमाथि गरे कि उसको कुरा छ, अझ वेटको कुराहरू छ। वेट चाहिँ निकाल्न सकिने अवस्थै छैन त्यसमा, मैले प्रत्यक्ष हेरेर पनि आएको हो। वेट चाहिँ अर्कै छ कि त्यसमा पोते जडित पत्थर जडित, अब त्यसको शुद्ध तौल कति हो त भनेपछि कि त अब उसको गहना बिगार्थ्यो ल ठिकै छ उसको
अब त्यो त उता भारतमा दिने वेटको के काम भयो, तर यति सङ्ख्यामा छन् है भनेर त लेख्न सकिन्थ्यो त सर।
शुद्ध तौल छैन। काउन्ट सङ्ख्या त काउन्ट गरेको हामीले सङ्ख्या
धनमाल चाहिँ चोरी भएको विषयमा आफ्नो देशको इज्जतको विषय भएर चासो राखेर सम्बन्धित निकायमा बुझाइदिने यो राम्रो काममा चाहिँ तपाईँहरूले पोजिटिभ रूपमा पनि हेर्नु पर्यो। तपाईँले चाहिँ खालि चाहिँ त्यो सेतो सेतो कागजमा यत्रो सेतो नदेखिने एउटा सानो कालो पोइन्ट के गर्दा चाहिँ कमजोरी देखिन्छ भनेर खोज्दै हिँड्नु भएन कि।
नै होइन सर।
त्यो मैले यसो देख्छु, त्यसमा चाहिँ त्यो रिटमा अन्यमा चाहिँ केही छैन, खालि चाहिँ वडा अध्यक्ष किन राखेन, हामीलाई किन खबर गरेन भन्ने कति
कति सङ्ख्यामा हो सर?
फेरि यो पहिलो घटना पनि होइन नेपालमा।
72 सङ्ख्या कति सङ्ख्यामा हो?
सर, त्यो त त्यो इस्यु भएन, मैले
उसको
72 भन्ने 127 हो।
त्यो इस्यु नै भएन क्या त्यो।
कुरो के हो कि यो चिजहरू हामीले बरामद गरेका छौँ, यस्ता यस्ता चिजहरू चोरीको सामानहरू भनेर तपाईँहरूले पारदर्शिता दिनुपर्ने भन्ने मात्र हो क्या,
त्यस्तो झुम्का के के गरेर सबैलाई जोड्ने भने 37वटा आइटम छन्। 37वटा, 37, 6वटा घडी, 54वटा 5को नोट अनि 50को नोट 4वटा कति छ यहाँ मसँग उयो छ।
त्यति हो, अरू के 54वटा
5को नोट के 5 रुपियाँको नोट 5 5को नोट।
54वटा मात्र।
अनि सर अब निर्मला केसमा जाउँ। त्यसपछि
ठिक छ, त्यो भयो सर, यो बुझाइसक्यो।